भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको अडानको सर्वत्र प्रशंसा। यसअघि सदनमा विरोध गर्दा कुर्सी हानाहान गर्ने नेताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सिकायो विरोध गर्ने शैली। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको छ। हरेक दिन राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नयाँ शैली अपनाउँदै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने शैलीको प्रशंसा भएको छ। यसअघिका हरेक जसो सदनहरू अवरुद्ध हुँदा नेताहरूबीच हात हालाहाल हुने, धक्कामुक्की हुने, कुर्सी तोडफोड हुने, जुत्ता चप्पल प्रहार गर्ने घटनाहरू भएका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीले फरक शैली अपनाउँदै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेको छ। मानव तस्करी जस्तो गम्भीर प्रकृतिको मुद्दामा सत्तारूढ दलहरू गम्भीर नभए तापनि राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक स्थगित गर्दै सदन छोडेर बाहिरिएको छ। यता दुई बुँदे सहमति गरेर सत्तापक्षसँग होमा हो मिलाएको माओवादी भने पछिल्लो समय सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फबाट खेदिएको छ। माओवादीलाई न त सत्तापक्षले साथ दिएका छन् भने न त प्रतिपक्षले नै साथ दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने शैलीलाई एमाले काङ्ग्रेसले स्टन्ट भने तापनि पछिल्लो समय सामाजिक सञ्जालमा उनीहरूको विरोध गर्ने शैलीको प्रशंसा भएको छ।
मैले केही महिना अगाडि एउटा भिडियो बनाएको थिएँ कि होइन, कसरी रास्वपामा चाहिँ कस्तो पढे लेखेको मान्छेहरू छ अनि उनीहरूले पढेको छ, त्यो मान्छेहरूसँग केही न केही डिग्री छ भनेर कस्तो त्यो पार्टीमै देखिन्छ भनेर मैले एउटा भिडियो बनाएको थिएँ कि होइन। वेरेस अरू पार्टीको मान्छेहरूको एकदमै ठुलो अचिभमेन्ट भनेको एउटा विद्यार्थी युनियनको नेता बाहेक केही पनि थिएन, तर रास्वपाको मान्छेहरू चाहिँ I wanna be like them वाला मान्छेहरू थियो भनेर मैले एउटा भिडियो बनाएको थिएँ होइन। अनि अहिलेको यो जुन विरोधवाला भइरहेछ नि संसदमा, जसरी पनि भिजिट भिजा स्क्यामको लागि रास्वपाले जुन स्ट्राटेजी ल्याएर विरोध गरिरहेको छ नि, oh my god, I am loving it. अरू कुनै पार्टी भएको भए त्यहाँ गएर कुर्सी तोड्ने, यता गर्ने उता गर्ने, हाम्रै सम्पत्ति त हो नि होइन, हाम्रै सम्पत्ति तोड्थ्यो होला, के गर्थ्यो होला, फेरि अर्को बजेट त्यहाँ जान्थ्यो होला होइन। तर रास्वपा, ओ my God, पढे लेखेको लिडर भनेको यस्तो हुन्छ कि। अब रास्वपाको कुरा गर्दाखेरि रास्वपाको लिडरको पनि कुरा आउला होइन, तर अब रास्वपाको लिडरलाई छोडिदिउँ, किनभने पार्टीमा यदि मेम्बरहरू राम्रो छन्, अरू राम्रो छन् भने यदि लिडरले नराम्रो डिसिजन यदि लिइहाल्यो भने, I'm not saying लिन्छ भने होइन, यदि लिइहाल्यो भने पनि मेम्बरहरूले लिन दिँदैन होइन। अनि रास्वपाको मेम्बर, ओ my God, मलाई कस्तो मन पर्यो क्या, उनीहरूले जसरी अब विरोध गर्यो होइन, अनि बाहिर आएर इन्टरभ्यू दियो होइन, इन्टरभ्यू पनि यस्तो यस्तो मजाले दिएको छ नि, कस्तो नेपाल पोलिटिक्समा मलाई इन्ट्रेस्ट थिएन होइन, तर रास्वपाले गर्दा मलाई यस्तो इन्ट्रेस्ट जागिरहेको छ नि अहिले, I can't tell. I am loving this, I am literally loving this. मान्छेको पढे लेखेको दिमाग भनेको पढे लेखेको दिमागै हुन्छ कि जिन्दगीमा जति नेतागिरी गरेर, विद्यार्थी नेता भएर, यो गरेर त्यो गरेर ठुलो पोजिसनमा पुग्न सके पनि होइन, पुग्यौ रे त्यो पोजिसनमा, तर पनि दिमाग खाली छ भनेर चाहिँ देखिँदो रहेछ। Because wow रास्वपा, wow, रास्वपाको एक एक मान्छेहरूलाई म क्ल्याप गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, because जसरी पनि यो सबै कुराहरूलाई तपाईँहरूले लाइटमा लिएर आउनु भएको छ नि, एज अ सिटिजन जो न्युट्रल छ, कुनै पनि पोलिटिकल पार्टीमा अफिलिएटेड छैन, कतै पनि आबद्ध छैन, न्युट्रल सिटिजनले हेर्दाखेरि चाहिँ वाउ लागिरहेछ, wow. No, it is not coming from someone who is कुनै पार्टीको झोले होइन, यदि झोलेहरू भएको भए चाहिँ आफ्नै पार्टीको कुरा राम्रो भन्थ्यो होला होइन, तर me as a neutral citizen I am loving this.
बृहत नागरिक आन्दोलनले भन्यो गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ। दर्शकबिन, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताबारे अनुसन्धान भइरहँदा बृहत नागरिक आन्दोलनले एक विज्ञप्ति जारी गर्दै गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने बताएको छ। अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदा गृह मन्त्रालयतर्फ नै अनुसन्धानको सुई सोझिँदै गएकाले राजीनामा दिनु वाञ्छनीय हुने भन्दै एक विज्ञप्ति जारी गरेको छ। बृहत नागरिक आन्दोलनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, गृह मन्त्रालय अन्तर्गतको अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गिरोहले लामो समयदेखि असुली गरेको कुरा सार्वजनिक भयो।
गृह मन्त्रालय अन्तर्गतको अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गिरोहले लामो समयदेखि असुली गरेको कुरा सार्वजनिक भयो।
भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करी भएको तथ्यका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहाँका प्रमुख लगायत अन्य कर्मचारीमाथि अनुसन्धान गर्दैछ।
भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करी भएको तथ्यका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहाँका प्रमुख लगायत अन्य कर्मचारीमाथि अनुसन्धान गर्दैछ।
यो गृहमन्त्रीका लागि आफ्नो मातहतमा लामो समय असुलीको गिरोह चलेको र त्यसलाई रोक्न असफल भएकोमा नैतिक आधारमा राजीनामा दिनुपर्ने कुरा मात्र होइन, अध्यागमन प्रमुखको सरुवा र अन्य जाँचका तथ्यले पनि गृहको नेतृत्वप्रति इङ्गित गरेकाले यो अनुसन्धान निष्पक्ष रूपमा निचोडमा पुग्न गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु वाञ्छनीय हुन्छ।
यो गृहमन्त्रीका लागि आफ्नो मातहतमा लामो समय असुलीको गिरोह चलेको र त्यसलाई रोक्न असफल भएकोमा नैतिक आधारमा राजीनामा दिनुपर्ने कुरा मात्र होइन, अध्यागमन प्रमुखको सरुवा र अन्य जाँचका तथ्यले पनि गृहको नेतृत्वप्रति इङ्गित गरेकाले यो अनुसन्धान निष्पक्ष रूपमा निचोडमा पुग्न गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु वाञ्छनीय हुन्छ।
विपक्षी दलहरूले सदनमा छानबिनका लागि माग राख्दै विरोध गरेका छन्, तर सत्तापक्षले यो कर्मचारीले गरेको अपराध हो, मन्त्रीको जिम्मेवारी होइन भन्ने गैरजिम्मेवार अराजनीतिक र अलोकतान्त्रिक हट गरिरहेको छ। त्यति मात्र होइन, सभामुखलाई प्रभावित गरेर संसद बैठक नाराबाजी र विरोधका बीच अगाडि बढाउन खोजिरहेको छ। यो हेपाह र मिचाह प्रवृत्ति त हो नै, त्यस सँगसँगै अपराधलाई संरक्षण गर्ने निर्लज्जता पनि हो कि भन्ने हामीलाई लागेको छ। बृहत्तर नागरिक आन्दोलन उक्त असुलीसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका सबैलाई छानबिनको दायरामा ल्याउनु पर्दछ भन्ने कुरामा स्पष्ट छ। तर सरकारले भ्रष्टाचारलाई संरक्षण गर्ने खेदजनक प्रवृत्ति देखाएको छ। यदि यो प्रवृत्ति कायम रहेर सम्बन्धित मन्त्रालयको नेतृत्वलाई छानबिनको दायरामा ल्याउने वातावरण बनाइँदैन भने हामी नागरिक सडकमा उत्रिन बाध्य हुनेछौँ भन्दै बृहत्तर नागरिक आन्दोलनले यस्तो विज्ञप्ति जारी गरेको छ। बृहत्तर नागरिक आन्दोलनले यस्तो विज्ञप्ति जारी गरेपछि गृहमन्त्री रमेश लेखकमाथि थप दबाव सिर्जना भएको छ। भिजिट भिसा प्रकरणलाई लिएर काङ्ग्रेसका प्रमुख सचेतकको लज्जास्पद अभिव्यक्ति। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भने, जान चाहनेलाई पठाइयो, मानव तस्करीसँग जोड्न मिल्दैन। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भिजिट भिसा प्रकरणलाई लिएर लज्जास्पद अभिव्यक्ति दिएका छन्। कुनै समय लाइसेन्स दिएर वेश्यालय चलाउनुपर्छ भन्ने अभिव्यक्ति दिएर विवादमा तानिएका श्याम घिमिरेले पछिल्लो पटक भिजिट भिसा प्रकरणलाई पनि यस्तै अभिव्यक्ति दिएका छन्। राज्यले देशमा रोजगारी सिर्जना नगरेर भौतारिरहेका युवाहरू भिजिट भिसामा गएर अन्तै पलायन भएको जस्तो गम्भीर विषयलाई उनले जान चाहने युवाहरूलाई पठाइयो भन्दै हल्का रूपमा लिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै श्याम घिमिरेले जान चाहनेलाई पैसा लिएर पठाएकाले मानव बेचबिखनसँग जोड्न आवश्यक नरहेको जिकिर गरेका छन्। उनले भने, यो पैसा लिएर पठाउने कुरा भएको हो, जान चाहनेसँग पैसा लिएर पठाइयो भन्ने कुरा हो। तर तपाईलाई लगेर मैले कहीँ बेचेँ, पैसा लिएर तपाईलाई कहीँ पुर्याएँ, लाभ लिएँ भने पो मानव बेचबिखन हुन्छ त। जेलाई पनि मानव बेचबिखन भनिदिने भन्दै उनले प्रतिप्रश्न गरेका छन्। उक्त विषय अनुसन्धानकै क्रममा रहेकाले मुद्दा अभियोजन समेत नभएकाले कर्मचारी वा अन्य कसैलाई पनि दोषी किटान गर्न नमिल्ने उनले बताएका थिए। अनावश्यक माग राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले बेल घेराउ गरेको भन्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रोश समेत पोखेका थिए।
सरकार किन मौन बसेको हो सभामुख महोदय? यसमा सरकारले सुन्न नहुने कुरा के छ? यो समस्या आजको होइन सभामुख महोदय, 2064 सालदेखि नै चल्दै आएको गम्भीर विकृति हो। अब यसको जालो हामीले च्यात्नुपर्छ। त्यसैले हामीले उच्चस्तरीय छानबिन समिति बनाएर दोषीमाथि कारवाही गरी सुशासन स्थापित गर्ने माग गरेका हौँ। तर यस्तो सत्य बोल्दा पनि सरकार आक्रोशित हुँदै रोस्ट्रमबाट धम्क्याउनेको अर्थ के हो? सभामुख महोदय, जहाँसम्म माननीय गृहमन्त्रीज्यूको राजीनामाको कुरा हो, हामीले उहाँलाई अपराधी भनेका छैनौँ। तर विवादास्पद अध्यागमन प्रमुखको नियुक्ति, उनलाई अख्तियारको छानबिनबाट जोगाउन एक दिनमै सरुवा गर्नु, कारवाही प्रक्रिया अघि बढाएका व्यक्तिलाई मन्त्रालयमै फर्काउनु र अख्तियारका पत्रहरूको व्यवस्था गर्नु, यी सबैमा प्रश्न त उठेकै हो नि सभामुख महोदय। विधिवत प्रयोगशाला जस्तो अनुसन्धानसँग जोडिएको संवेदनशील निकाय गृहमन्त्रीको प्रत्यक्ष मातहतमा हुँदा निष्पक्ष अनुसन्धान कसरी सम्भव हुन्छ भनेर हामीले भनेका हौँ।